स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। स्वास्थ्य दर्पण मिडिया नेटवर्कले प्रस्तुत गर्दै आइराखेको टेलिभिजन कार्यक्रम स्वास्थ्य दर्पणका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री मृदुभाषी डाक्टर वंशीधर मिश्रज्यू, विशिष्ट अतिथि नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष विपुल पोखरेल लगायत यस कार्यक्रममा देशका विभिन्न सहरबाट उपस्थित हुनुभएका सम्पूर्ण तपाईँ तमाम महानुभावहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। कतिपय चिजहरू भन्न जरुरी पनि हुन्छ। सिसामा देखिएका जस्तै कोट टाईका दर्शनहरू वास्तविक जीवनमा नमिल्न पनि सक्छन्। अगाडि आइसकेका छन्। टेलिभिजन पत्रकारिता अलिक असजिलो र जब त्यो सिसामा आइसक्छ त्यस पछाडि बडा मजा लाग्ने विधा जस्तो लाग्छ। मेरो आफ्नो अनुभव त्यही भन्छ। 2065 सालबाट चितवनको हाम्रो एफएम भन्ने रेडियोबाट मेरो पत्रकारिता सुरुवात गरेँ। जिल्लामा बिट पत्रकारिता हुन्छ भन्दा कतिपय पत्रकार साथीहरू हाँस्नुहुन्थ्यो। त्यस पछाडि मैले 68 सालबाट टेलिभिजन पत्रकारितालाई निरन्तरता दिन थालेँ। चितवनको क्रिस्टल टेलिभिजनबाट हुँदै म हिमालय टेलिभिजनमा करिब 2 वर्ष मेरो प्रोग्राम गयो। त्यस पछाडि अहिले म नेपाल टेलिभिजनमा मेरो प्रोग्राम गइराखेको अवस्था छ। यो लामो यात्रा भन्दिनँ म, करिब एक दशकको बिचमा मेरो उमेर अहिले 32 वर्ष पुग्दैछ, 64 वर्षको जस्तो अनुभव भएको छ। त्यो सायद मेरो काम गराएको अनुभूतिले हो भन्ने मैले बुझेको छु। यो सबै चिजहरूलाई मैले सिकाइको रूपमा लिएँ र यो सिक्ने प्रक्रिया भनेको जति अगाडि बढ्यो ती समस्या आउँछन्, समाधान हुन्छन्, यी कङ्क्रिट बन्दै अगाडि जाने प्रक्रिया रहेछन्, मैले त्यसरी बुझेको छु। यो बिचमा झापाको भद्रपुर गलगलिया हुँदै तपाईँको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लासम्म पुग्दै गर्दाखेरि कैयौँ अप्ठ्याराहरू, कैयौँ सहयोगी साथहरू, धेरै चिजहरू पाएको छु। त्यो कुनै समय पुस्तकको रूपमा रूपान्तरण गर्ने कोसिसमा छु। यो सम्मान भन्ने चिज कहिलेकाहीँ कस्तो लाग्दो रहेछ भन्दाखेरि जसले जे गरेको छ त्यो कार्यलाई अझ शुभ तरिकाले, सबल तरिकाले, सहज तरिकाले आफ्नो विधा र पेसा र आफ्नो क्षेत्रमा राम्रो गरिदियो हुन्थ्यो भनेर संस्थाले मूल्याङ्कन गरेर दिने चिज रहेछ। 4जना चिकित्सकहरू अवार्डेड हुनुहुन्छ। हामीले पूर्वी नेपाललाई समावेश गर्ने कोसिस गरेका थियौँ, हाम्रो समय अभावको कारणले समावेश गर्न सकेनौँ। हामी अर्को साल पक्कै पनि जोड्नेछौँ। हामी काठमाडौँ मात्रै भनेनौँ, नेपालको दूरदराजको विषयवस्तुलाई एउटा पत्रकारले, एउटा मिडिया हाउसले खुट्टाले टेकेर, आँखाले देखेर त्यो कार्यक्रमलाई निर्माण गरेर दर्शकमाझ प्रस्तुत गर्नुपर्छ भन्ने हामी मूल नाराको साथ अगाडि बढ्यौँ। मिडियालाई पछिल्लो समय विभिन्न राजनीतिक दल र संस्थाको मुखपत्रको रूपमा विश्लेषण गर्ने गरिन्छ। त्यो आरोप स्वास्थ्य दर्पणलाई पनि मजाले लागेको छ। देशमा प्राध्यापक गोविन्द केसीको आन्दोलन चल्दै गर्दा, जनताको लागि प्राइभेट मेडिकल कलेजको आन्दोलन चल्दै गर्दा स्वास्थ्य दर्पण नेपालका विभिन्न सहरहरूमा स्वास्थ्य दर्पण विशेष कामको नाममा दौडिँदै थियो। कहिले गोविन्द केसीको पक्षधर, कहिले मेडिकल कलेजको पक्षधरको रूपमा प्रस्तुत भयो, कहिले व्यक्ति विशेष डाक्टरको ब्याकबोन र ब्याक सपोर्टमा अगाडि बढेको र कुनै औषधि कम्पनी, सर्जिकल कम्पनीले स्पोन्सर गरेर आज देश दौडा हिँड्दैछ। अगाडि बढेको मिडियाको रूपमा यसलाई धेरै चित्रण पनि गरियो। त्यो चिजलाई लाग्छ हामी चिर्ने कोसिस गरिराखेका छौँ। त्यसो होइन, एउटा पत्रकार होइन, एउटा स्वास्थ्य पत्रकारितालाई हामी नेपालको दूर दराजको विषयलाई केन्द्रबाट प्रसारण गर्न सक्छौँ कि सक्दैनौँ, यो हाम्रो सिकाइ, यो प्रयास थियो। आज लाग्छ मलाई हामी नेपाल प्रज्ञा प्रतिष्ठान यो कमलादीबाट यत्र तपाईँ महानुभावहरूको बिच यो कार्यक्रमलाई हामी अगाडि बढाउँदै गर्दा सम्भव रहेछ। यो तपाईँहरूको सुझाव, सल्लाह, सद्भावले गर्दा नै हामी यहाँसम्म आएका हौँ। यो यात्रा यसरी नै अगाडि बढ्न यहाँहरूको सुझाव साथको जरुरी ठान्दछु मैले। र यसै कार्यक्रम मार्फत म स्वास्थ्य पत्रकार र मिडिया हाउस चलाउने साथीहरूलाई केही आग्रह पनि गर्न चाहन्छु भने अब एउटा व्यक्तिको एउटा मिडिया हाउस होइन, एउटा व्यक्ति अब यसरी काम गर्ने होइन, हामी टिममा जान जरुरी छ, टिमवर्क जरुरी छ। हामी टेलिभिजनमा काम गर्न इच्छा हुने स्वास्थ्य पत्रकार टेलिभिजन जर्नालिजम गरौँ, पेपरमा काम गर्न इच्छा हुने साथीहरू पेपरमा काम गरौँ, रेडियोमा काम गर्न इच्छा हुने साथीहरू रेडियोमा काम गरौँ, अनलाइनमा काम गर्न चाहने साथीहरू अनलाइनमा काम गरौँ, तर एकजुट हौँ। एउटा मिडिया हाउस गर्न सक्दैनौँ भने पनि हामी नेपालमा भएको करिब मलाई लाग्छ एक्टिभली हामी देशैभरि 40-50 जना हातमा गर्न सक्ने पत्रकारको सङ्ख्या छ भने हामी एकजुट भएर अब नेपालको स्वास्थ्य पत्रकारितालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनको लागि हाम्रो दायित्व पनि छ र त्यसको एउटा सन्देश यो स्वास्थ्य दर्पणको आजको विशेष प्रोग्रामबाट जाओस् भन्ने पनि अपेक्षा गर्दछु र घोषणा पनि गर्दछु। आजको दिनबाट तपाईँहरूले नेतृत्व गर्नुहुन्छ भने स्वास्थ्य दर्पणको चेयरम्यानको हिसाबले म अध्यक्षता गर्न चाहदिनँ, म साधारण एउटा पत्रकारको हिसाबले यहाँहरूमा प्रस्तुत हुन चाहन्छु। मेरो विधा, मेरो दखललाई दर्शक र श्रोतामाझ प्रस्तुत गर्न चाहन्छु। तसर्थ स्वास्थ्य दर्पण मिडिया कुनै पनि मिडिया हाउससँग संयोजन हुन तयारी छ र तपाईँहरूसँग सहकार्य गर्न तयारी छ। हामी अब एउटा पत्रकारले एउटा मिडिया हाउस चलाउने होइन, हामी 40 जना पत्रकारले 40वटा मिडिया चलाउने होइन, हामी चलाउँ, एउटा मिडिया चलाउँ, नेपालको पत्रकारितालाई अगाडि भने जस्तै गर्व गर्न लायकको एउटा मिडिया हाउस र बिट पत्रकारिता नेपालबाट सुरुवात गरौँ भन्ने चाहन्छु म। र यो बिचमा धेरै सहयोगी साथ र हातहरू स्वास्थ्य दर्पणसँग जोडिएको छ। त्यसैले प्राविधिक पक्ष बडा जटिल विषय हो। स्वास्थ्य दर्पण मिडियासँग नेपालका विभिन्न ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि देशैभरि सहयोग गर्ने हुने महानुभाव प्राविधिक क्षेत्रका साथीहरूलाई हामी प्रशंसा पत्र मार्फत सम्मान गर्न गइराखेका छौँ। म सिधै विषयवस्तुतर्फ लाग्न चाहन्छु। जब स्थानीय टेलिभिजन हुँदै राष्ट्रिय टेलिभिजनको एउटा परिकल्पना सन्दीप श्रेष्ठको मगजमा आयो, त्यति बेला नारायणपुरी हिमालय टेलिभिजनको निर्माता निर्देशक हुनुहुन्थ्यो, उहाँको ठुलो भूमिका छ। स्वर्गीय बालकृष्ण थापाको ठुलो भूमिका छ। यो बिचमा राजु भण्डारी कार्यक्रम संयोजक हुनुहुन्थ्यो हिमालय टेलिभिजनको, अहिले पनि सायद त्यही पदमा हुनुहुन्छ। उहाँहरूको ठुलो निर्देशनले आज स्वास्थ्य दर्पण नेपाल प्रज्ञा भवन यहाँहरूको माझ यसरी बोल्न सक्ने भएको छ।